दिन मै भेटे अइबो तोहर कहल उहे दिन, मै भेटे अइबो तोहर कहल उहे दिन। सायद कैलालीको मान्छेहरूले मलाई माया गर्दैन जस्तो लाग्थ्यो कि मलाई चाहिँ। तपाईँलाई लाग्छ होला कि अनुजीले हामीलाई माया गर्नु हुँदैन होइन?
यो चाहिँ उहाँले कमाइसकेपछि आफ्नो आफ्नो घर धन दौलत सब भरिपूर्ण भइसकेपछि केही अंश समाजको लागि होइन, आफू जस्तो एउटा स्ट्रगल आएको व्यक्तित्वहरूलाई एउटा सहयोग गर्नु भावनाले उहाँले यसमा चाहिँ छुटाउँदै जानु होला, कुनै दिन यसलाई उ गरेर दान गर्नु होला भन्ने म अनुरोध गर्दै।
र thank you so much यो मिठो वेलकमको लागि हाम्रो विशेष गरी हाम्रो गोविन्द सर र हाम्रो अवेश चन्द सरलाई र हाम्रो सङ्गत, उहाँ त लिनै जानुभएको थियो मेरो घरसम्मै। एकदमै खुसी लागेको छ मलाई यो सबै एकदमै माया सम्मान मात्रै होइन, यो माया नै हो भनौँ होइन। र सायद बिचमा चाहिँ हाम्रो लिङ्क नभएर होइन, कम्बिनेसन नभएर मलाई चाहिँ लाग्थ्यो सायद कैलालीको मान्छेहरूले मलाई माया गर्दैन जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि मलाई चाहिँ चितवनमा, नवलपरासी, पूर्वतिर सबै पूर्व नै भनौँ होइन, उतातिर चाहिँ एकदमै मलाई प्रोग्राममा बोलाउने होइन, एकदमै माया आदर सम्मान गर्ने। तर के लागेको छ मलाई चाहिँ आज एकदमै किन मलाई खुसी लागेको छ भने सबैजना यस्तो मिठो भेटघाट होइन भएको छ। र अस्ति नै प्रोग्राम हाम्रो भएको थियो थारू सलीमा सुपक पौरा भन्छ होइन, जुन हाम्रो गोविन्द सरले चलाउनुहुन्छ उहाँ च्यानल र एउटा थारू मिडिया के थारू इन्डस्ट्रीको लागि जे गर्नुभएको छ उहाँ चाहिँ होइन एउटा प्लस भनौँ होइन, र हाम्रो थारू कलाकारको लागि पनि एकदमै प्लस नै हो हाम्रो लागि र मेरो लागि झनै होइन। किनकि सायद 2 वर्ष अगाडि उहाँले मेरो घरमै जानुभएको थियो मेरो इन्टरभ्यूको लागि, खोजी खोजी मलाई। अहिले चाहिँ म त्यो सोध्छु होइन, एकदमै खुसी लाग्छ मलाई चाहिँ यति धेरै मायाको लागि। र जुन यो मायाको लागि तपाईँहरूलाई जुन एक एकजना सबैजनाले मलाई हौसला माया दिनुभयो, हिम्मत दिनुभयो, मलाई के लाग्छ तपाईँलाई लाग्छ होला कि अनुजीले हामीलाई माया गर्नु हुँदैन होइन, तर मलाई मैले भनिसकेँ अघि नै, मलाई चाहिँ उतैतिर मैले धेरै प्रोग्राम गरेँ र कैलालीमा चाहिँ म त्यसरी प्रोग्राम गरेको थिएन। अस्ति भर्खरै मैले यही प्रोग्राम गरेको, तपाईँहरू पनि आउनुभएको थियो होइन। त्यसपछि लाग्छ होइन मलाई यति धेरै माया गर्नुहुन्छ उहाँ हाम्रो मेन गोविन्द सर होइन, बेला बेलामा मेसेज गर्नुहुन्छ कि कहिले आउनुहुन्छ मिस भनेर, टिकट काटिदिउँ के के, एकदमै माया गर्नुहुन्छ कि उहाँले चाहिँ। र हाम्रो यो प्रोग्रामको लागि चाहिँ हाम्रो अवेश चन्द सरलाई पनि thank you so much भन्न चाहन्छु सबैलाई यति धेरै मायाको लागि। र मैले पनि सकेसम्म माया गर्नेले माया पाउँछ भन्छ होइन, तपाईँले यति धेरै माया गर्नुभएको छ मलाई होइन, हिम्मत हौसला दिनुभएको छ। म पनि एकदमै सकेसम्म आफ्नो तर्फबाट म चाहिँ यो आफ्नो कैलाली सुदूरपश्चिमलाई चाहिँ एकदमै माया गर्नेछु। यो चाहिँ मेरो
प्रतिबद्धता।
एकदमै मायाको लागि। र मलाई चाहिँ लाग्छ होइन तपाईँले यति धेरै माया गर्नुभएको छ मलाई, सायद भन्छ जति राम्रो कला जति राम्रो आवाज भए पनि होइन, यदि तपाईँहरूको माया साथ सपोर्ट नभएको भए सायद म यहाँसम्म आउने थिएन, त्यो हो। तर तपाईँहरूको माया पनि छ होइन, सबैजनाले यति धेरै हाम्रो दाई हुनुहुन्छ, चन्द्र दाई हुनुहुन्छ, मेसेज गर्नुहुन्छ बेला बेलामा, हाम्रो सङ्गतजी हुनुहुन्छ, एकदमै सबैले एकदमै लाग्यो मलाई माया गर्नुहुन्छ भनेर सपोर्ट। र आज एकदमै मलाई के हौसला बढेको छ भनेपछि उहाँले सबैले एक एकजना मलाई हौसला साथ सपोर्ट दिनुभएको छ। र म आफ्नो थारू इन्डस्ट्रीको लागि चाहिँ एकदमै मिहिनेत गर्नेछु र 2, 3, 5 वर्षभित्रमा चाहिँ योभन्दा डबल राम्रो हुनेछ, सबै स्योर हुन्छ। र यति मिठो भेटघाटको लागि र मायाको लागि thank you so much सबैजनालाई। गीत चाहिँ गाएर कमिङ सङ नै भनौँ होइन, सङ थोरै सुनाउन चाहन्छु मैले चाहिँ।
सानो गीत।
जब तू कहलो रुक जाओ कुछ दिन, जब तू कहलो रुक जाओ कुछ दिन, मै भेटे अइबो तोहर कहल उहे दिन, मै भेटे अइबो तोहर कहल उहे दिन, महिन याद आए तोहर सब दिन, महिन याद आए तोहर सब दिन, तू भेटे अइहो मोरे कहल उहे दिन,
सुदूरपश्चिमको पहिलो नायक आजका प्रमुख अतिथि अम्बिका प्रसाद आचार्यज्यूलाई आफ्नो विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद गुणाकर सरज्यू। सर्वप्रथम उपस्थित सम्पूर्णमा विजया दशमीको ढिलै भए पनि शुभकामना। यसै गरी आउँदै गर्दै गरेको तिहार तथा छठको पनि शुभकामना दिन चाहन्छु। र आजको यस कार्यक्रमका सभापति र आजको यो कार्यक्रमलाई होस्ट गर्नुभएका हाम्रा होटल व्यवसाय सङ्घका समितिका सचिवज्यू र यसै गरी आजको यस मेलोडी क्विन हाम्रा विशिष्ट अतिथि अनु चौधरी, यसै गरेर मेगा स्टार थारूका बुलन्द स्टार हाम्रा सङ्गत चौधरी भाइ, यस्तै गरी हाम्रा यस कार्यक्रम सञ्चालन गर्ने गुणाकरज्यू, उहाँ पनि बुलन्द, उहाँमा पनि मल्टी ट्यालेन्ट हामी देख्न पाउँछौँ। आफू हाइटमा सानो भए पनि उहाँको हाइट चाहिँ धेरै ठुलो छ हरेक कुराहरूमा। मैले पनि अलिकति थपिदिएँ। यसै गरी यो थारू इन्डस्ट्रिजलाई, फिल्म इन्डस्ट्रिजलाई यहाँसम्म डोर्याउने एउटा मिडियाको जरुरत हुन्छ। त्यो मिडियाको जुन बुलन्द सशक्त तरिकाले उहाँले आफ्नो यो थारू इन्डस्ट्रीलाई चिनाउनको लागि एउटा भूमिका खेल्नु भएको छ। थारू पौराका प्रमुखै भनिदिन्छु म, र सञ्चालक पनि हुनुहुन्छ उहाँ, र यस शुभकलाको कोषाध्यक्षज्यू। यसै गरी हाम्रा गङ्गा सर, उहाँ मैले अहिले उहाँसँग मेरो पहिलो भेट, धेरै कुराहरू छुटाउँला म, त्यसलाई अन्यथा नलिनु होला। उहाँ पनि कुशल एउटा कलाकारै हुनुहुन्छ, हामी कलाकारभित्रै पऱ्यौँ। यसै गरी हाम्रा यस शुभकलाका सहसचिवज्यू चन्द्र चौधरी, यसै गरी हाम्रा यस कार्यक्रममा मेरो पहिलो भेट यही सुपक 20K को पौरा कार्यक्रममा अतिथिको रूपमा आउनुभएकी बहिनी अनु चौधरीजीसँग पनि मेरो भेटघाट भइसकेको थियो र सरस्वतीको बास भएको भोकल अब एउटा हुँदाखेरि त मैले अझै के पनि राख्ने हिसाबले राखेको छु भनेपछि जो गाना गाउनुभयो एकैछिन गाना गाउँदाखेरि यहाँ केही किसिमको फेसिलिटी छैन, हामी एकदम ट्र्यापमा छौँ, यहाँ साउन्डहरू एकदम इको हुन्छ जति जोडले बोल्यो भने पनि। त्यस्तो ठाउँमा पनि उहाँको आवाजको एकदम कस्तो छ भने जति तारिफ गरौँ भने पनि एकदम भाइब्रेट, हर्ट भाइब्रेट हुने, हर्ट भाइब्रेटिङ हुने खालको एउटा उहाँमा एउटा तरङ्ग ल्याउने, उत्पन्न गराउने उहाँमा एउटा जो क्षमता छ, त्यो क्षमता चाहिँ मेरो विचारमा थारू इन्डस्ट्रिजलाई नै गरिसकेको अवस्थाहरू छ। र थारू इन्डस्ट्रिजको मैले यसरी भन्नुपर्दाखेरि सशक्त गायिकाको रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको छ। कसैले हेर्दाखेरि लुक्समा उहाँलाई सानो देखे तापनि उहाँको जो कलाकारिता छ, उहाँको कलाकारितालाई हामीले कम्पेरिजन अहिले होइन, फर्दर टाइममा, फर्दर चाहिँ बेलामा उहाँको त्यो मूल्याङ्कन हुन्छ र उहाँ म्याच्योर्ड एउटा एजमा गइसकेपछि उहाँलाई अझै त्यो खालको चाहिँ पनहरू चाहिँ श्रोताहरूले दिनेछन् र उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। उहाँले भन्नुभयो कि म अझै योभन्दा ज्यादा म राइजिङ होइन, डेभलपभन्दा पनि राइजिङको कुराहरू आउँछ, डेभलपभन्दा राइजिङ धेरै त्यसको मिनिङ अलग्गै छ। उहाँ अझै राइज, अझै उदय, सूर्य जसरी उदाइरहेको छ हरमेसा, त्यही हिसाबले उहाँ उदाउनु हुनेछ र हामी सबैलाई माया गर्नुहुनेछ। सुदूरको चेली, जस्तै म यो सुदूरको भन्ने बित्तिकै अम्बिका आचार्य भन्ने बित्तिकै एउटा नाम आउँछ, विराज भट्ट भन्ने बित्तिकै एउटा नाम आउँछ होइन। यस्तै यहाँ कलाकारहरू हुनुहुन्छ विभिन्न थारू सेक्टरहरूमा, उहाँहरूको पनि जुन हिसाबले नाम आउँछ त्यस्तै नाम एउटा थारू कलाकारको मात्रै उहाँले गर्व गर्ने खालको हिसाबले उहाँले गाएको होइन। सुदूरपश्चिम, यो सुदूरपश्चिममा धेरै जात जाति, भाषा, वेशभूषा, संस्कृति धेरै कुराहरू छन्। ती सबैलाई समेटेर र ती सबैको नै अनु चौधरी सबैको हो, थारूको मात्रै होइन। यस्तै गरेर उहाँले भोजपुरी गाउनुभयो, इन्डियामा उहाँको नाम छ। त्यसरी नेपाली फिल्म इन्डस्ट्रिजमा पनि उहाँले गाउनुभएको छ, थारूमा पनि गाउनुभएको छ। अब भोलि गएर चाहिँ अब विभिन्न भाषागत उसमा पिक्चरहरूमा अथवा भिडियो फिल्महरूमा चाहिँ अथवा कुनै एल्बमहरूमा उहाँले गाउनुहुनेछ। र म आशा पनि गर्छु र धेरै डिसिप्लिनमा लताजी बसेको मैले पाएको छु। त्यस्तो डिसिप्लिनका साथ उहाँले भोकललाई बढी ध्यान दिनुहुनेछ, शरीरलाई भन्दा भोकललाई ज्यादा ध्यान दिने, खानपिनको कुराहरूमा पनि उहाँले चाहिँ ध्यान दिनुहुनेछ। र आफ्नो स्वरलाई अझै बरकरार, अझै सरस्वतीको वास जो अहिले भर्खरै हाम्रा विभिन्न साथीभाइहरूले कुराहरू राख्नुभयो, त्यस्तै सरस्वतीको वास होस्। र आजको यस धनगढीमा उहाँको स्वागत गर्ने मौका पनि पाइयो, धेरै खुसी लाग्छ। न्यू लिजेन्ड, अब लिजेन्डै भन्नुपर्छ, उहाँले मलाई लिजेन्ड भन्दै हुनुहुन्थ्यो, म उहाँलाई पनि लिजेन्ड भन्दैछु है। त्यसै कारणले गिभ एन्ड टेक, उहाँले भन्नुभयो माया दिएपछि माया पाइन्छ भन्दै हुनुहुन्थ्यो होइन, माया दिएपछि नै माया पाइन्छ, यो एकदम रियल कुरा हो।
Give and take.
र अब हाम्रो कलाकार भइसकेपछि एकले अर्कालाई रेस्पेक्ट गर्न जसले जान्यो त्यो मान्छे राइज हुन्छ, जहिले पनि राइज हुन्छ, हरेक क्षेत्रमा राइज हुन्छ। र उहाँले धेरै कुराहरू मैले अस्तिको 20K मा पनि हेरेँ, उहाँ व्यस्तता अलिक बढी थियो उहाँ त्यति बेला, तर अहिले अलिकति व्यस्तता मैले होला, तर अलिकति टाइमिङ दिनुभएको छ होइन। त्यो टाइमिङ दिएको कारणले गर्दाखेरि पनि मैले धेरै कुराहरू गरेँ, मलाई धेरै खुसी लागेको छ।
अनुजीलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आज यस कार्यक्रमका सभापति, यस होटलका सञ्चालक अवेश कुमारजीलाई म उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो मैले दुईवटा कुराले उहाँलाई दुईवटा कुरा गर्न लागेको।
यतातिर आउनु चाहिँ क्यामेरातिर
यो चाहिँ उहाँले सानो उमेरमा एउटा प्रगति गर्दै गइराख्नु भएको छ, उहाँले कसैको नजर नलागोस् र उहाँलाई क्रोध ईर्ष्या भएपछि उहाँले बुद्धलाई सम्झेर हस्, धन्यवाद।
गणेश सर यता आउनु।
र यो चाहिँ उहाँले कमाइसकेपछि आफ्नो घर धन दौलत सब भरिपूर्ण भइसकेपछि केही अंश समाजको लागि होइन, आफू जस्तो एउटा स्ट्रगल आएको व्यक्तित्वहरूलाई एउटा सहयोग गर्नु भावनाले उहाँले यसमा चाहिँ छुटाउँदै जानुहोला, कुनै दिन यसलाई उ गरेर दान गर्नुहोला भन्ने म अनुरोध गर्दै यो हजुरलाई म केही दिन चाहन्छु।
एकदम।
यो हजुरकै कल्चरको हो यो।
2%, 2% हो भने हाल्नु पऱ्यो
हस्, धन्यवाद।
इन्कमबाट।
हस् हस् हस्।
इन्कमबाट 10% दान गर्नै पर्छ अरे।
पर्छ 10 मा।
लाई विधिवत रूपमा समापन आफ्ना विचारहरूसहित समापन गरिदिनु हुन आजका सभापति अवेश चन्द्रज्यूलाई अनुरोध गर्दै म गुणाकर बनेर पनि बिदा हुन्छु र यसपछि हाम्रो फोटो सेसन र नास्ता हुनेछ। धन्यवाद।
सर्वप्रथम धन्यवाद छ आजका उद्घोषक मेरा आदरणीय दाई हाम्रो गुणाकर पनेरुज्यू। सयौँ थुल्का फुलका हामी एउटै माला नेपाली झैँ आज यस क्याफे डिलाइट क्याफेको एउटा हलमा उपस्थित हुनुभएका सम्पूर्ण हरेक क्षेत्र हरेक वर्गबाट प्रेजेन्ट गर्नुहुने महानुभावहरू, आदरणीय महानुभावहरूलाई म अवेश कुमार चन्दको र यस डिलाइट क्याफेको परिवारको तर्फबाट म हजुरहरूलाई स्वागत भन्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। आजको यस स्वागत प्रोग्रामका प्रमुख अतिथि सुपकला प्रसाङका अध्यक्षज्यू, विशिष्ट अतिथि अनु चौधरीज्यू, जो हामीहरूले भर्खरै हिजो अस्ति छलफल गरेर मेडली क्विनको रूपमा उपाधि उहाँलाई हामीले दिएका छौँ। यसै हाम्रो मेगास्टार सङ्गत सरज्यू र यहाँ उपस्थित हुनेका मेरा एकदमै हटबाट र मलाई माया गर्ने सम्पूर्ण महानुभावहरूलाई फेरि अगेन हजुरहरूलाई स्वागत धन्यवाद दिन चाहन्छु। आज हामीले अनुजलाई स्वागत गर्नु भनेको हाम्रो सम्पूर्ण महानुभावहरूलाई हामीले स्वागत गर्न चाहेको हो।
आज एउटा अनुजी चौधरी घरमा जन्मिनु भयो होला, तर उहाँले प्रतिनिधित्व गर्नुहुन्छ हाम्रो नेपालकै कलाको लागि। एउटा गायन क्षेत्रमा उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। म चाहिँ त्यसरी लिने गर्छु कहिले पनि। र हामी सबैजना पोजिटिभ हुनु पनि जरुरी छ। अब अनुजको बयान लगभग हामी सम्पूर्ण गरिसक्यौँ। अब त्यसमा जति बयान गरे पनि कमी नै हुन्छ, होइन हजुर? अब ज्ञान भन्ने कुराहरू जति लिए पनि कमी नै हुन्छ र काहीँ न काहीँ यो डट डट भन्ने कुराहरू भइ नै रहन्छ र क्वेसन पनि हुन्छ जहिले पनि। म यति मात्र भन्न चाहन्छु, जो एउटा हाम्रो सानो एउटा प्रयासले अनुजले पनि यहाँ आफ्नो व्यस्तताका कारणले गर्दा पनि आज यहाँ आइदिनु भयो, एउटा विशिष्ट अतिथिको रूपमा स्वीकार गरिदिनु भयो र अरू सम्पूर्ण आदरणीय महानुभावहरूले पनि एउटा हाम्रो एउटा निमन्त्रणालाई स्वीकार गरेर एकदम छोटो समयमा उपस्थित भइदिनु भयो र यो आजको स्वागत प्रोग्राम सबै एउटा भव्य बनाइदिनु भयो। यो सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि हामी यस्तै किसिमका हामी प्रोग्रामहरू, इन्ट्र्याक्टहरू प्रोग्रामहरू गर्ने जाँदैछौँ र गर्नु पनि पर्छ। यति भन्दै म आफ्नो दुई चार शब्द यहाँ टुङ्ग्याउँछु, धेरै लामो नगरेर। सबैलाई हतार पनि छ। अब भाषण गर्दाखेरि त धेरै कुरा आउँछ, लामो पनि जान्छ, तर मैले छोटो रूपमा चाहिँ मैले हजुरलाई सबैलाई सम्बोधन गर्दै र आजको स्वागत प्रोग्राममा यहाँ समापन भएको घोषणा गर्छु। र धन्यवाद।